जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आध्यात्मिक पुण्यको लाभ लिनुको साथसाथै पुरातात्विक ऐतिहासिक महत्त्वको सम्पदाहरूको बारेमा अध्ययन र जानकारी लिँदै हिँड्ने क्रममा आज हामी मैतीदेवी मन्दिर जाँदैछौँ। प्राचीन समयमा काठमाडौँ भन्नाले हनुमान ढोका, असन, इन्द्रचोक लगायतका 28 टोलहरू रहेका थिए र यो मन्दिर यी 28 टोलको इष्टदेवी भए तापनि यो सहरबाट बाहिर पूर्वतिर रहेको थियो। तर हाल आएर सहरको द्रुत गतिले भएको विस्तारको साथसाथै घना बस्तीको कारण सहरको मध्य भागमा यो मन्दिर रहन पुगेको छ। दिल्ली बजार, घट्टेकुलो, पुरानो बानेश्वर, ज्ञानेश्वर, नक्सालको बीच भागमा पर्ने मैतीदेवीको मन्दिर यस स्थानको नाम पनि मैतीदेवी भनी प्रख्यात रहेको छ। शक्तिपीठहरूमध्ये मैतीदेवीलाई पनि एक शक्तिशाली पीठको रूपमा लिइन्छ। पिण्ड आकारमा रहेको मैतीदेवीको मूर्तिलाई आफै उत्पत्ति भएको भनिन्छ। मैतीदेवीको नामाङ्करणको विषयमा कुरा गर्दा माइतीदेवीको नाम नै अपभ्रंश भई मैतीदेवी हुन गएको भनिन्छ। यस तीर्थलाई मयूर तीर्थ पनि भनिन्छ। मयूर तीर्थ भन्नाले कार्तिकेय अर्थात् कुमारको वाहन भन्ने बुझिन्छ। म यहाँहरूलाई मैले यस मन्दिरको बारेमा जाने बुझेको कुराहरू विस्तृत रूपमा बताउँदै जानेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब म यहाँहरूलाई मैतीदेवीको बारेमा बताउनेछु। परापूर्व कालमा हाल मन्दिर भएको पूर्वपट्टिको भागमा रुद्रमती अर्थात् हालको धोबी खोला बग्दथ्यो र त्यसको वरिपरि सबैतिर खेतहरू थिए। एक दिन एक किसान आफ्नो खेत खनिरहेको थियो। त्यति बेला एउटा पिण्ड जस्तो आकार भएको ढुङ्गा फेला पर्यो र त्यस किसानले त्यस ढुङ्गालाई त्यस स्थानबाट निकाल्ने धेरै नै प्रयास गर्यो, तर त्यस किसानले त्यस ढुङ्गालाई त्यस स्थानबाट डेक हल्लाउन सकेन र थाकेर त्यही स्थानमा निदायो। निकै बेरपछि केही चिसो हावाको हम्कोको कारण त्यस किसानको आँखा खुल्यो। उठेर किसानले आकाशतिर हेर्दा पञ्चकन्याहरू मयूर चढेर आएको र त्यसै मयूरको पखेटाको हावाले गर्दा किसानको निन्द्रा खुलेको थाहा पायो। त्यसपछि पञ्चकन्याहरू त्यस किसान भएको ठाउँमा आएर ओर्लिए। त्यस किसानले पञ्चकन्याहरूलाई आफूले खेत खन्ने क्रममा एउटा पिण्ड आकारको शिला भेटाएको र त्यस शिलालाई त्यस स्थानबाट निकाल्न खोज्दा असमर्थ भएको बतायो। त्यो देखि पञ्चकन्याहरूले किसानलाई बताए आफू माइती जान लागेको र त्यस किसानले पाएको शिला साधारण शिला नभई संसारको आमा जगतजननी शक्ति रूपिणी भएको हुँदा उहाँ हामीहरूको पनि आमा हुनुहुन्छ भनी पञ्चकन्याहरूले बताए। आफूहरूको माइती यहीँ रहेको भनी सोही पिण्डरूपी शिलामा समाहित भएको भनिन्छ र यस मन्दिरलाई पञ्चकन्या माइतीदेवी पनि भनिन्छ।
सत्ययुगमा स्कन्द कुमारको युद्ध दानवहरूसँग परेको र कुमारद्वारा दानवहरूमाथि विजय प्राप्त गरेपछि यस स्थानमा एउटा कुण्ड उत्पन्न गराउनु भएको र त्यस कुण्डलाई मयूरकुण्ड भनी नाम राख्नुभएको भनाई स्कन्द पुराणमा लेखिएको पाइन्छ। यस शक्तिपीठ धेरै नै शक्तिशाली भएको र स्वयं माता जगतजननी विराजमान गर्नुभएको हुँदा यस तीर्थलाई स्कन्द कुमारले पनि पूजित गरेको भनिन्छ। सत्ययुगमा उत्पत्ति भएको मयूरकुण्ड कालान्तरमा आएपछि विभिन्न प्राकृतिक प्रकोपका कारण भौगोलिक संरचनाको उथलपुथलले गर्दा स्थान विशेष स्वरूपमा परिवर्तन हुने गरेको पाइन्छ। सत्ययुगमा जमिनको रूपमा रहेको यो उपत्यका पछि विशाल तलाउको रूपमा रहेको कुरा हामीले इतिहासमा पढेका थियौँ। पहिला भगवान श्रीकृष्ण र पछि मञ्जुश्रीले उपत्यकाको पानी निष्कासित गरेपछि यस उपत्यकामा फेरि मानवहरूको बस्ती विकास भएको हो। देवदेवीहरूले दबिएर बसेका शक्तिपीठहरूलाई भक्तहरूको सहायताद्वारा पछि उत्खनन भएको पाइन्छ। किसानको र पञ्चकन्याहरूको सहायताद्वारा देवीको मूर्ति महिमा र महत्त्व पहिले नै उजागर भए पनि यस मयूरकुण्डको उत्खनन भने 2021 सालमा यहाँको पुजारीलाई सपना भएपछि उत्खनन भएको हो। विकासको नाममा हाम्रो पौराणिक पुरातात्विक सम्पदाहरू माथिको छेडखानी र अतिक्रमणको चपेटामा यस स्थानमा रहेको मयूरकुण्ड पनि रहेको छ भन्ने भनाई स्थानीयवासीहरूको रहेको छ। धार्मिक महत्त्वले भरिएका सम्पदाहरूको मौलिकता जोगाउनु स्थानीय निकाय र भक्तहरूको पनि दायित्व हो। पहिले पहिले रुद्रमतीमा नुहाएर मयूरकुण्डको पानी देवीलाई चढाउने गरेको भनाइ रहेको पाइन्छ, तर हालको अवस्थामा यो सम्भव भने नरहेको देखिन्छ। रुद्रमती अर्थात् धोबी खोला धार्मिक महत्त्व बोकेको नदीको शुद्धतालाई अहिलेको स्थितिमा जोगाउन सकेको देखिँदैन। मानवहरूको अतिक्रमण र अव्यवस्थित सहरीकरणको कारण धोबी खोला मात्र होइन, यस सहरको वरिपरि कुनै पनि खोलाहरू सफा नरहेको पाइन्छ। मैती देवी र गोर्खामा रहनुभएको मनकामना एक आपसमा सम्बन्धित हुनुहुन्छ। पहिले मैती देवीको मूर्ति रहेको पिण्ड आकारको शिला पूर्ण नै थियो र पछि एक तान्त्रिकले थाहा नपाउने गरी सुटुक्क आधा शिला लिएर गएको र मनकामनामा स्थापना गरेको भनाइरहेको छ। त्यसकारण मैती देवीलाई आमा र मनकामना देवीलाई छोरी भनिन्छ र मनकामनामा जे चढायो यहाँ पनि सोही वस्तु चढाउन पर्ने र मनकामना दर्शन गर्नेहरूले यहाँ आई दर्शन नगरेसम्म मनोरथ पूर्ण हुँदैन भनिन्छ। मनकामना मातासँग धन सम्पत्ति लगायतका अरू दिव्य वस्तुहरू रहेको भण्डार रहेको त्यस भण्डारको साँचो यहाँ माता मैती देवीसँग रहेको हुँदा यहाँ आएपछि मात्र भाकल पुरा हुन्छ भन्ने भनाइरहेको छ। यो मैती देवीको उत्पत्ति सत्ययुगमा नै भएको भनिन्छ। पछि किसानले उत्खनन गरेको भए तापनि यहाँको मन्दिर भने मल्लकालीन प्रतापी धर्मात्मा राजा प्रताप मल्लले निर्माण गरेको भनिन्छ। दशैंको नौरथादेखि मन्दिर निकै नै सजाउने गरेको छ। अष्टमीको दिन राज्यले क्षमा पूजा गर्ने गरेको छ। दशैंदेखि तिहारको लक्ष्मी पूजासम्मको माहौल निकै नै उल्लासमय र झिलमिली रहने गरेको छ। कुकुर तिहारको दिन देवीलाई खटमा राखी जात्रा गरी मन्दिरमा प्रवेश गराएपछि मात्र काठमाडौँ सहरभित्र रहेको 28वटा टोलमा लक्ष्मी पूजा गर्ने गरेको भनाइरहेको छ।
मन्दिरमा भएको उल्लासमय वातावरण र यहाँ गरिएको सजावट बत्तीहरूको झिलमिलीको कारण मन्दिर दर्शन र अवलोकन गर्ने व्यक्तिहरूको धेरै नै भिड रहेको पाइन्छ। यो सजावटको कार्य गर्ने र मन्दिरको महत्त्वको प्रकाशलाई फैल्याउन स्थानीय युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। युवाहरूको जोस र जाँगर सकारात्मक कार्यहरूमा लागिरहोस्, टोल नगर हुँदै देश निर्माणमा सधैँ सक्रिय रहिरहून्, मैतीदेवी मातासँग प्रार्थना गर्दछु। मलाई यस्तै भिडियो बनाउन साथ र सहयोगको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।